नमस्कार हजुरहरू सबैलाई मेरो च्यानलमा स्वागत छ। सदा झैँ आज पनि म नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। आज बजार 11.64 अङ्कले घटेर 2699.81 को बिन्दुमा आइपुगेर बन्द भएको छ भने आज बजारमा 9 अरब 24 करोड 73 लाख 75 हजार बराबरको कारोबार भएको देख्न सकिन्छ। बजार आज सुरुमा बढ्न खोजे पनि त्यसपछि निरन्तर घटेर अन्तिममा 11 अङ्कले घटेर बन्द भएको देख्न सकिन्छ भने 2700 को जुन महत्त्वपूर्ण साइकोलोजिकल लेभल थियो सपोर्ट जोनको, त्यो लेभलमा बजार बस्न सकेन र एक अङ्क तल आएर बसेको देख्न सकिन्छ भने भोलिको दिनमा पनि बजार घट्ने सम्भावना जीवितै छ भने आजको बजारमा युएलएससी, सिएफसिएल, एसएमएचएल, एमपिएफएल लगायतका कम्पनीका लगानीकर्ताले उत्कृष्ट रूपमा कमाएको देख्न सकिन्छ भने युएलबिएसएल, सियुआरबिएल, बिइडिसी, एनआइसिएफ र रावाका लगानीकर्ताले सबैभन्दा बढी गुमाएको देख्न सकिन्छ। कारोबारको हिसाबले हेर्दै गर्दा साहस 31 करोड, एनआरआइसी 22 करोड, वरुण 18 करोड, एसएचपिसी 16 करोड र युएमएचएल 16 करोड बराबरको कारोबार भएको देख्न सकिन्छ। त्यस्तै सेक्टर वाइज हेर्दाखेरि आज समग्र सेक्टरहरू घट्दै गर्दा फाइनेन्स सेक्टर भने बढेको देख्न सकिन्छ, अरू सबै सेक्टरहरू घटेको छ र त्यसमध्ये पनि सबैभन्दा बढी डेभलपमेन्ट ब्याङ्कमा सेलिङ प्रेसर बढी आएको देख्न सकिन्छ। अब जाउँ हामी टेक्निकलतर्फ। टेक्निकलतर्फ हेर्दै गर्दा बजारमा आज एउटा जुन किसिमको क्यान्डल बनेको देख्न सकिन्छ, त्यो क्यान्डलले बजारमा सेलिङ प्रेसर अझै छ, अझै केही दिन बजार घट्छ भन्ने नै सङ्केत गर्दछ भने लगातार आज बजार 3 दिन घटिरहेको देख्न सकिन्छ। सुरुको दिन अस्तिको अलिकति पोजिटिभ भए पनि 3 दिन चाहिँ लगातार बजार घटिरहेको छ। अब बजारको महत्त्वपूर्ण सपोर्ट एरिया कुन हो त भन्दाखेरि बजारको महत्त्वपूर्ण सपोर्ट एरिया भनेको एउटा यो ट्रेन्ड लाइन पनि महत्त्वपूर्ण सपोर्ट एरिया हो भने अर्को महत्त्वपूर्ण सपोर्ट एरिया भनेको यो ट्रेन्ड लाइन हो र त्योभन्दा माथि चाहिँ 2672 को जुन एउटा चाहिँ सपोर्ट लेभल छ, यो 2672 को जुन सपोर्ट लेभल छ त्यो सपोर्ट लेभल पनि एउटा महत्त्वपूर्ण सपोर्ट लेभल भएको हुनाले 2672 को आसपासमा यो ट्रेन्ड लाइनको र यो सपोर्ट लेभल दुइटैको एउटा महत्त्वपूर्ण सपोर्टिङ जोइन पोइन्ट भएको हुनाले यहाँनिर चाहिँ बजारले सपोर्ट लिएर हायर हाई बनाउन जाने सम्भावना छ र हायर हाई बनाउँदै जाँदै गर्दा 2785 टु 95 को बिन्दुसम्म बजार सजिलै पुग्ने सम्भावना देखिन्छ। त्यसपछि बजार माथितिर जाँदै गर्दा चाहिँ 3000 को यात्रामा अघि बढ्ने देखिन्छ भने भोल्युमको हिसाबले एभरेज भोल्युम नै आइरहेको छ। अस्ति 2 दिन एकदमै राम्रो भोल्युम आएको थियो भने अहिले पछिल्लो समय चाहिँ एभरेज भोल्युम नै आइरहेको चाहिँ देख्न सकिन्छ। अब हामी जाउँ सेक्टर वाइजतर्फ। सेक्टर वाइज हेर्दै गर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि सुरुमा हामीले ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्स पनि लगातार 3 दिनदेखि घटिरहेको देख्न सकिन्छ र आज एउटा ब्याङ्कमा चाहिँ रिभर्सल क्यान्डल बनेको देख्न सकिन्छ र यो रिभर्सल क्यान्डल अलिकति तल आएर बनेको थियो भने चाहिँ बजार बढेर जाने सम्भावना हुन्थ्यो। यो इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ र यहाँतिर आएर बनेको भए चाहिँ यो एकदमै बजार पोजिटिभ दिशातर्फ अघि बढ्छ भन्ने सङ्केत गर्दथ्यो भने अलिकति माथि बनेको छ, त्यो भएर अलिकति केही दिन चाहिँ घट्ने नै सम्भावना देखिन्छ ब्याङ्किङ इन्डेक्स पनि। र यो घटिसकेपछि चाहिँ तपाईँको एउटा चाहिँ जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइनको एउटा सपोर्ट लेभल छ त्यो सपोर्ट लेभलमा आएर चाहिँ यसरी जाँदाखेरि चाहिँ अनि अर्को हायर हाई बनाउँदै चाहिँ ब्याङ्किङ इन्डेक्स पनि मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ भने त्यसपछि हेरौँ हामी डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा के देखिन्छ त भन्दा डेभलपमेन्ट ब्याङ्क लगातार 3 दिनदेखि घटिरहेको छ र आज एउटा महत्त्वपूर्ण सपोर्ट एरिया थियो, त्यो सपोर्ट एरियालाई ब्रेक गरेर तल झरेको देख्न सकिन्छ भने अब झरेर आउँदै गर्दा चाहिँ यो आसपासको एरिया जुन 5666, 5639 को आसपाससम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ डेभलपमेन्ट ब्याङ्क, या कि यो ट्रेन्ड लाइनसम्म चाहिँ डेभलपमेन्ट ब्याङ्क आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। र यहाँसम्म आउँदै गर्दा चाहिँ जुन यो अहिले सर्किट लाएर घटिरहेका केही कम्पनीहरू देखिन्छ ती कम्पनीहरूले नै यहाँसम्म ल्याएको चाहिँ देख्न सकिन्छ डेभलपमेन्ट ब्याङ्कलाई र फर्केर जाँदा पनि तिनै बढ्ने सम्भावना पनि त्यत्तिकै छ। त्यो भएको हुनाले डेभलपमेन्ट ब्याङ्क चाहिँ अलिकति सपोर्ट जोनको नजिकै नजिकै आएको हो कि भन्ने अनुमान गर्न सकिने देखिन्छ भने त्यसपछि अर्को फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टरमा के देखिन्छ भन्दा फाइनेन्स सेक्टरमा आज एउटा सेल सिग्नल सेलिङ क्यान्डल बनेको देख्न सकिन्छ जुन इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ र यो एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ अथवा ग्राभिस्टन डोजी पनि भन्छ यसलाई।
इन्भर्टेड ह्यामर क्यान्डल भन्दा पनि त्यो टाइपको क्यान्डल बनेको छ र यो अब झरेर जाँदै गर्दा चाहिँ यहाँसम्म आउन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ। कहाँसम्म भन्दा 2384को लेभलसम्म अथवा यो जुन अस्ति बनाएको हिजोको जुन क्यान्डलको लो पोइन्ट छ त्यहाँसम्म आइपुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ फाइनेन्स इन्डेक्स। र त्यसपछि मुभ लिएर चाहिँ यो जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ त्यहाँसम्म एकचोटि रिटेस्ट गर्न सक्ने सम्भावना चाहिँ हुनसक्छ फाइनेन्स इन्डेक्समा। अब जाउँ हाइड्रोतर्फ। हाइड्रोको के देखिन्छ त भन्दाखेरि हाइड्रो चाहिँ लगभग 4-5 दिनदेखि चाहिँ यही एरियामा बसिरहेको देख्न सकिन्छ र यो एउटा जुन रेसिस्टेन्ट लेभल छ हाइड्रोको एउटा अल टाइम हाईकै नजिकै भनौँ, यो रेसिस्टेन्ट लेभललाई चाहिँ तोड्न सकिरहेको छैन र यो रेसिस्टेन्ट लेभललाई तोड्ने बित्तिकै जुन 3882को रेसिस्टेन्ट लेभललाई तोड्ने बित्तिकै चाहिँ हाइड्रो पावर सेक्टर पनि अलिकति माथि जाने बढेर जाने सम्भावना चाहिँ बढी देखिन्छ। त्यो भएर हाइड्रो पावर सेक्टरलाई चाहिँ अलिकति हामीले वाच गर्नुपर्ने हुन्छ र वाच एन्ड वेट पनि गर्दा ठिकै हुन्छ। यो चाहिँ यहाँनिरबाट चाहिँ मुभ लिन खोजिरहेको छ तर एउटा चाहिँ महत्त्वपूर्ण रेसिस्टेन्ट लेभलमा भएको हुनाले त्यसलाई चाहिँ एकैचोटि ब्रेकआउट दिन सकिरहेको छैन, ब्रेकआउट दिन खोजिरहेको छ। यदि आइतबारको दिनमा ब्रेकआउट दिएको खण्डमा चाहिँ हाइड्रो पावरमा चाहिँ एउटा राम्रो मुभ आउन सक्ने सम्भावना देखिन्छ र मुभ आउँदै गर्दा चाहिँ लगभग 4100को आसपाससम्म चाहिँ हाइड्रो पावर पुग्न सक्ने चाहिँ देखिन्छ। त्यस्तै अर्को माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स पनि लगातार 3 दिनदेखि घटिरहेको छ र माइक्रो फाइनेन्सको नजिकको सपोर्ट जोन भनेको यो एउटा अप ट्रेन्डको ट्रेन्ड लाइन छ जुन लगभग 5093 5100को आसपासतिर देखिन्छ, त्यहाँसम्म चाहिँ आइपुग्ने सम्भावना देखिन्छ र त्यहाँबाट मुभ लिएर जाँदै गर्दा चाहिँ अर्को हायर हाई बनाउन जाँदै गर्दा चाहिँ कहाँसम्म पुग्न सक्ने सम्भावना देखिन्छ भन्दाखेरि चाहिँ लगभग 5394 5400को आसपाससम्म पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ माइक्रो फाइनेन्समा। र माइक्रो फाइनेन्स यदि यहाँ आएर चाहिँ एउटा बाई क्यान्डल दिएको खण्डमा चाहिँ माइक्रो फाइनेन्समा मजाले बाई गर्न सकिन्छ र माइक्रो फाइनेन्सको नबढेको एउटा सस्तो सेयरहरू जुन मिड क्यापवाला, जुन स्मल क्यापवाला, लो क्यापवाला धेरै माथि गइसक्यो, त्यो भएर स्मल क्यापवाला कम्पनीहरू चाहिँ छानी छानी किन्न सकिने चाहिँ देखिन्छ। यहाँनिरबाट फर्केको खण्डमा चाहिँ माइक्रो फाइनेन्सले चाहिँ एउटा राम्रो बाउन्स ब्याक लिने सम्भावना चाहिँ देखिन्छ। त्यस्तै इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट लगातार 4 दिनदेखि घटिरहेको छ र यो अझै अलिकति घट्ने सम्भावना देखिन्छ र 103को जुन एरिया छ त्यहाँसम्म आउन सक्ने सम्भावना देखिन्छ। अहिले 105को एरियामा छ, यहाँसम्म आएर फर्किने सम्भावना देखिन्छ भन्दा इन्भेस्टमेन्ट सेक्टर चाहिँ अलिकति 1-2 दिन घट्ने नै सम्भावना बढी देखिन्छ। भने अर्को लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स लगातार 3 दिनदेखि घटिरहेको छ र यसको चाहिँ लगभग 12,974को आसपाससम्म आइपुग्ने सम्भावना देखिन्छ। यो भनेको लगभग अब 200 अङ्कले चाहिँ लाइफ इन्सुरेन्स घट्ने सम्भावना देखिन्छ र त्यो घटेर यहाँ आइसकेपछि यसलाई एउटा लोयर हाईको हायर लोको पोइन्ट स्थापना हुन्छ यहाँ र त्यसपछि यहाँबाट फर्केर जाँदै गर्दा चाहिँ लगभग तपाईँको 13,911 लगभग 1000 पोइन्टले चाहिँ माइक्रो लाइफ इन्सुरेन्स फर्किने सम्भावना देखिन्छ। भने नन लाइफको के छ त भन्दाखेरि नन लाइफ पनि के देखिन्छ भन्दा 3 दिनदेखि एउटा रेड क्यान्डल बनिरहेको छ। हिजो इन्डिसिजन क्यान्डल बनेको थियो र त्यो इन्डिसिजन क्यान्डलले चाहिँ यदि आज पोजिटिभ क्यान्डल बनेको थियो भने बजारमा नन लाइफ इन्सुरेन्स माथितिर जाने सम्भावना हुन्थ्यो भने यो चाहिँ आज एउटा नेगेटिभ क्यान्डल बनेको हुनाले चाहिँ अझै केही समय चाहिँ नन लाइफ इन्सुरेन्स घट्ने सम्भावना देखिन्छ र घटेर आउँदै गर्दा चाहिँ लगभग 12,800को एरियासम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ र त्यहाँ आइसकेपछि चाहिँ फेरि हायर हाई बनाउन जाने सम्भावना हुन्छ र हायर हाई बनाउँदै गर्दा चाहिँ 13,756को आसपाससम्म चाहिँ पुग्न सक्ने चाहिँ देखिन्छ नन लाइफ इन्सुरेन्सलाई। भने अर्को अदर सेक्टर हेरौँ। अदर सेक्टरमा के देखिन्छ भन्दा अदर सेक्टरमा नि यो एउटा महत्त्वपूर्ण रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गर्न खोजिरहेको छ र ब्रेकआउट गर्न पनि सकेको छैन र झरेको पनि छैन र यो ब्रेकआउट गर्नको लागि चाहिँ एकदम सङ्घर्ष गरिरहेको देखिन्छ। त्यो भएर यो अदर सेक्टरका कम्पनीहरू पनि अलिकति वाच गर्नुपर्ने ठाउँमा चाहिँ छ र यो ब्रेकआउट गर्यो भने चाहिँ अलिकति राम्रो मुभ लिन सक्ने सेक्टरको रूपमा चाहिँ हामीले अदर सेक्टरलाई पनि देख्छौँ, किनभने यहाँ चाहिँ 4 दिनदेखि चाहिँ तलतिर झरेको पनि छैन, माथि पनि जान सकेको छैन, यहीँनिर चाहिँ तपाईँको खेलिरहेको देख्न सकिन्छ। त्यो भनेको यो रेसिस्टेन्ट लेभललाई चाहिँ तोड्न खोजेको, तोड्न सकिरहेको छैन। यदि यसलाई तोडेर गएको खण्डमा चाहिँ अदर सेक्टर पनि अलिकति मजाले मुभ लिएर बढ्ने सम्भावना चाहिँ छ भने घटेर आएको खण्डमा 1968को लेभलसम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ। त्यो भने लगभग 150 अङ्कले चाहिँ घट्ने सम्भावना देखिन्छ। अर्को हेरौँ होटल इन्डेक्स। होटल इन्डेक्सले चाहिँ यो जुन एउटा अप ट्रेन्डमा थियो त्यो अप ट्रेन्डको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन दिएर झरिरहेको देख्न सकिन्छ र एउटा जुन 6785को चाहिँ एउटा महत्त्वपूर्ण सपोर्ट लेभललाई पनि ब्रेकडाउन दिएको छ र अब झरेर आउँदै गर्दा चाहिँ 6500को आसपाससम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ। होटलमा चाहिँ अलिकति सेन्टिमेन्ट बिग्रिएको हो कि जस्तो देखिन्छ होटल सेक्टरमा। त्यो भएर होटल सेक्टरलाई चाहिँ अलिकति हेरौँ। होटल सेक्टर अहिले चाहिँ अलिकति बाई गर्ने बेला होइन कि जस्तो चाहिँ देखिन्छ।
भने अर्को बाँकी रह्यो ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरको के देखिन्छ भन्दा ट्रेडिङ सेक्टरमा चाहिँ तपाईँको एउटा इन्डिसिजन क्यान्डल बनेको छ आज, भोलिको दिनमा मुभ लिन नि सक्छ अथवा झर्न पनि सक्छ। यसमा जम्मा दुईवटा मात्रै स्टक भएको हुनाले दुईटै स्टकको मूल्य चाहिँ माथि पुगिसकेको हुनाले यो चाहिँ अब यहीँ साइडवेज जान सक्ने सम्भावना चाहिँ बढी देखिन्छ। भने अब बाँकी रह्यो म्यानुफ्याक्चर। म्यानुफ्याक्चरको के देखिन्छ भन्दा म्यानुफ्याक्चर लगातार चाहिँ 4 दिनदेखि बढे घटेर एउटा महत्त्वपूर्ण ट्रेन्ड लाइन जुन अप ट्रेन्डको ट्रेन्ड लाइन बनेको थियो त्यो ट्रेन्ड लाइनलाई चाहिँ सपोर्ट लिएर बसेको देख्न सकिन्छ आजको दिनमा। यदि भोलिको दिनमा र आज एउटा यहाँ चाहिँ रिभर्सल क्यान्डल पनि बनेको छ, सपोर्टिभ पोइन्टमा रिभर्सल क्यान्डल बनेको हुनाले भोलिको दिनमा चाहिँ आइतबारबाट चाहिँ यो म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ बाउन्स ब्याक हुने सम्भावना पनि हुनसक्छ र पोजिटिभ एरियातर्फ गएको खण्डमा बढेको खण्डमा चाहिँ हामीले पहिलो रेसिस्टेन्ट लेभल 7396 को राख्न सक्छौँ भने त्यसपछिको भनेको 7534, 7534को लेभललाई चाहिँ रेसिस्टेन्ट लेभलको रूपमा लिन सक्छौँ। भने घटेर आएको खण्डमा त 7022सम्म आउन सक्ने सम्भावना देखिन्छ। यसमा चाहिँ रिस्क रिवार्डबाट हेर्ने हो भने पनि तपाईँको चाहिँ रिस्कभन्दा बढी चाहिँ रिवार्ड देखिन्छ अहिले म्यानुफ्याक्चरिङ सेक्टरमा। म्यानुफ्याक्चरमा चाहिँ आइतबारको दिनमा चाहिँ हामीले एकदम वाच गर्नुपर्ने सेक्टरको रूपमा चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरलाई देख्न सकिन्छ। यो आजको एनालाइसिसमा मैले नेप्से र सम्पूर्ण सेक्टरको एनालाइसिस गरेँ र यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। All the best, thank you so much.